एकमा हिँडालिदिएको बिचराले स्वाँ गरिसक्यो। उड्यो उड्यो, खतरा उडायो ल भाइहरूले। ए ऊ हेर, यसलाई ठ्यास खाएको भन्छ क्या। लास्ट फाइट हो यो।
अब केही हुन्छ कि गिदी खाइसकेपछि?
ल ल ल सबैलाई बाई बाई। ल बाई बाई। हेलो साथीहरू, welcome to my new vlog. अब आज चाहिँ म घरमै छु। हिजो बोलाइयो अफिसबाट घरमा दसैँको लागि भनेर होइन। अब चाहिँ आज यो घरसर बनाऊँ होइन, घरसर बनाउने यसो टालटुल पार्ने होइन। हाम्रो त ढुङ्गा माटाको घर यसो है चट्ट बनाउन छ, यसो टालटुल पारेर छेपेर लिपेर है। अब त्यो बनाउँदै पनि हो, बनाउने हो, कलर लाउनु पऱ्यो। त्यहाँ फेरि अब मामा कहाँ पनि जान पर्ने छ क्या फेरि आज। उहाँ भाइले बोलाएको दिपेशले मसीखान, अब उता पनि जानु पऱ्यो। यसो खसी काट्ने चाहिँ यसो काटेर अरेर अनि बेलुका फेरि फर्किनु पऱ्यो। फर्केर आएर फेरि धेरै प्लान छ आज होइन। त्यो भएर भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब नि गर्नु होला है। अनि त्यस पछाडि लाइक गर्नु होला भिडियोलाई। अनि त्यस पछाडि अरू यस्तै यस्तै भिडियोहरू नि आउँछ। आज चाहिँ म मसीखान जान्छु, अनि त्यस पछाडि उतै भेटौँला है त। ल म गएँ। हेलो हेलो हाम्रो काली गोरीहरू बस्छु है, बाई बाई। हेलो भुन्टेहरू, बाई बाई। अहिले बेलुका आउँछु म। बाइक तयारी अवस्थामा छ र चट्ट फर्काएर मम्मी उहाँ खोल्न जानुभएको छ के अरे, बार ठ्याक्क उकाल्ने ठाउँमा छ कि फेरि हालिदिनु नि त। रेडी हो? ल मामा कहाँको बा हजुरबा हजुरआमालाई चाहिँ के अरे घिउ लगाइदिने कुरो भयो चट्ट होइन। घिउ त लगाइदिनु पऱ्यो नि, बाआमालाई माया गर्नु पऱ्यो, मलाई पनि कति धेरै माया गर्नुहुन्छ होइन। के भयो यार, तिम्रै माया ए हो। ल ल यहाँ ल एउटा कल्पना छ्यामालाई, एउटा चाहिँ बाआमालाई एकदम नबिर्सिकन ल्याउनु पऱ्यो नि त। ए ओए ल गाइस, उक्लियो बाइक त। त्यो नुवाकोट ठ्याक्कै कताको हो, त्यो नुवाकोट हो, त्यो नुवाकोटको हाम्रो भैरवथान। म चाहिँ त्यो डाँडै डाँडै हुँदै हुँदै हो त्यो चौतारो हो, अनि चौतारो ऊ त्यो ठ्याक्कै हिमाल देखिएको ठाउँ मुनि हो। त्यो हिमाल देखिएछ नि गाइज, हो त्यो, हो त्यहाँ मुनि जाने हो। यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की हो गाइज। अब म चाहिँ यसरी जान्छु। अब पिङ हाल्ने तयारी फुल्ली भइसकेछ। बाख्रा त टन्नै पाल्नु भयो रहेछ। यहाँ चाहिँ पिङ हाल्ने हो। भाइहरू चाहिँ आज लट्ठोको पैसा उठाउनु चाहिँ हिँडेका थिए। अब हाम्रो गाउँको पिङ भनेको यही हो। अब गुरुङ गाउँमा यहाँ यो गुरुङ गाउँ हो। आले चितवन, चित्यान, बरङ्सा यताउता सबै भन्छ क्या।
त्यताका सरहरू पनि हुनुहुन्थ्यो, हाम्रा साथीहरू पनि थिए, क्लासमेटहरू। अहिले त कता खान कता खान। अनि यता चाहिँ दसैँको बेला चमराले पिङ खतरा हाल्थ्यो कि, यति रमाइलो हुन्थ्यो। पिङ खेल्न नि आइएको थियो पहिला पहिला, अहिले त खोइ त सुनसान छ सुनसान।
On we'll go. Finding life along the way, melodies we haven't played. No.
बाटो ठिक छ, ओके, बाटो चाहिँ ओके छ, ओके। कोही पनि भित्तेगुनादेखि वा गौडेदेखि भित्तेगुना हुँदै नुवाकोट हुँदै नुवाकोटसम्म आउने पनि कोही हुनुहुन्छ भने होइन भन्नुहोस्, सम्पर्क गर्नुहोला रे के। सम्पर्क भन्दा नि यस्तो हो के, कोही आउँदै हुनुहुन्छ भने बाटो चाहिँ खत्रै छ के। म कुनै अब यात्री बोक्ने मान्छे त होइन, र बाटो कस्तो छ भनेर सोध्न चाहनुहुन्छ भने चाहिँ चट्ट होइन, बाटो चाहिँ खतरा छ। भित्तेगुनादेखि, भित्तेगुना भन्दा नि उता मेरो चप्पल छिद्यो गाइज, किन छिद्यो थाहा भएन, अचानक छिद्यो। हिजो एकातिर सिलाइदिनु भएको थियो, अर्कोतिर छिद्यो कि फेरि। अब यता चप्पल किनेर जानु पर्ला जस्तो लाग्यो। बाटो ठिक छ। कोही पनि नुवाकोट काला भैरव मन्दिर दर्शन गर्न आउने हुनुहुन्छ भने बाटो एकदम very good, very good, very good. मजाले स्कुटर, बाइक होइन, प्राइभेट गाडी केही पनि ल्याउनुहुन्छ भने नि दामी छ, केही फरक पर्दैन, झ्याप्प लिएर आउँदा हुन्छ, सरर दौडिन्छ। अब म त मटिहान जाँदैछु। नुवाकोटबाट उता त तेर्सै तेर्सै सजिलो छ, त्यस्तो गाह्रो छैन। यता आएर इन्जन क्या डोजरहरू। बाटो कोही धन्नै गएको म्याच होला। हजुर, मटिहान हिँडेको।
कहाँबाट हो नि अब?
यहीँ तल गौडेबाट। यो टावर अघि मैले वहाँबाट देखाएको टावर ठ्याक्कै यो। बाइक नि तात्नु तातेछ, एकमा हिँडालिदिएको बिचराले स्वाँ स्वाँ गरिसक्यो। अब हिँडालिदिने एकमा बुझ्स् नि ढोक, अब त कुल हुन्छस्। अब दुईमा तिनमा अब पुरै स्पिडमा हिँडालिदिन्छु, हावा मजाले खालास्, स्वाँ स्वाँ गर्न पर्दैन त, ढुक्कले हो क्या। अब सजिलो बाटो आयो केटा। यसरी कुद्न पऱ्यो क्या राम्ररी, बुझिस् नि। यसरी कुदिस् भने म तँलाई त म कहिल्यै बेच्दिनँ तँलाई, म कति हेल्थ केयर गर्छु। ल यो चाहिँ यस्तो ठाउँ हो कि, ल हेर यहाँबाट यस्तो अलि अगाडि जानु पऱ्यो, यस्तो माछापुच्छ्रे हिमाल यताउता, आमामामा यस्तो दामी सिन देखिन्छ। नुवाकोटबाट देखिने सिन हो गाइज यो चाहिँ होइन, हिमालहरू यस्तो दामी देखिन्छ। आज फेरि हिमाल कस्तो मजाले खुलेको त नि, कुहिरो सुइरो नलागेको चट्ट होइन, दामी भएको कि। हेलमेट पनि अर्को किन्ने भनेको त नि, किन्ने हो कि के गर्ने हो थाहा छैन। ल ल जानु जानु। पिङ रहन्छ कि अहिले, पिङ हेर्नु त यार देउराले यहाँ अहिले सधैँ हुन्थ्यो यार यहाँ।
पिङ हाल्ने होइन क्या यता? हजुर सुसार छैन है, सधैँ हाल्नुहुन्थ्यो नि त होइन? हजुर नि, यहाँ खेलेर गइन्थ्यो त नि सधैँ। हजुर मटिखानमा हाल्यो चमराले? ए अँ दुइटै छ क्या होइन? लट्ठे पिङ र चमराले पिङ दुइटै छ क्या मटिखान? ए भनेपछि त मटिखानै हो जानु लाग्यो त म नि। ए सही हो सही हो। मटिखानमै खेल्ने भइयो पिङ दसैँको बेलामा। अहिले यहाँ स्याहार सुसार छैन भन्ने कुरा आयो पिङ। ठिकै छ नि त। ए यता चङ्गा उडाउन ला रहेछन् भाइहरूले, बल खेले हान यसरी पो तपाईँलाई केटाकेटी भयो भने त चलबल छुट्टै हुन्छ क्या। ल भाइ चुङ्गा उडाउ त ल। हजुर चङ्गा होइन, यसको नाम चङ्गा होइन? हो त। अनि ल चङ्गा रेसुङ्गा होइन, ल भाइ चङ्गा उडाउ त भनेको। ल उडाउ त, एउटा भिडियो बनाऊँ ल। यस
नाम के भन्नु त ल?
K2 vlog छ भाइ, K2 vlog अनि 227 भनेर हान्यो भने ठ्याक्कै आउँछ।
ए तिमीहरूले भनेको अनि राम्रोसँग भन्नु त ल्याइदिन्छु। ओइ अब त छोड्ने हो के?
K2 vlog 227 ल सब्सक्राइब गर है हेरेर।
छोड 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 छोड।
यो किनेको हो कि बनाएको? ए
माफै गर।
हावै चलेन छ क्या अलि। अँ ए अँ हो। अँ फेरि अहिलेको कस्तो राम्रो बनाएछन् के डिजाइन फेरि। अँ हो, आजकल त युट्युबमा नि हेर्न पाइन्छ नि यस्तो होइन, तिन चुचे ठ्याक्क तिन चुचे यहाँ उडेको होइन। हो। ए हावा लगाउ त भाइहरू, रुख हल्लायो त हावा आउँछ होला कि।
अघि राम्रो हुने बेला आउनु भन।
खबर गर्नु पर्दैन त नि।
के
सर न तिमी यता बस, एकजनाले उहाँ फुवाडा यस्तो फुत्त उडाइन्छ अनि भागो त, अनि भागेपछि उड्छ कि। भाइ मोटे छन् कि अलि पातलो भाग्नु पर्ने भयो।
227। ल चङ्गा उडाएको पनि भयो चट्ट होइन, दामी तरिकाले। के यहाँ त यस्तो पो रहेछ त।
I don't know what you want. Let's have a bit of fun till I downfall. My love, if you feel like I do right now, don't say you're on the run to the other side, my love.
कस्तो चिप्लो यार। बाफ्रे बेसी। ल देउराली कटेर अब म टिहानतिर जाँदैछु चट्ट लाएर भट्ट खाएर।
You say you wanna try, but you never do. Sugar, there's a reason why we lose. You say you wanna cry, but you never do. Sugar, there's a reason why we lose.
My God, बाटो सलल भनेको त यहाँ त खलल रहेछ त। आमामामामा। के भएको बाटो यहाँ? ऐ धन्नै चिप्लिएन कि? छ्या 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 छ्या, यहाँ पुरै छेपियो यार। लास्टै गहिरो रहेछ नि त्यहाँ त, रोकियो नि त। यता त चिसो चिसै छ यार। के ओ my God, बाहिर झऱ्यो झऱ्यो झऱ्यो।
Don't say you're on the run to the other side, my love.
कति हिलो रहेछ यार, my God.
You say you wanna try, but you never do. Sugar, there's a reason why we lose.
उहाँबाट मैले घरबाट देखाएको डाँडा नि यही हो क्या, डाँडा यहाँको चौतारो। ओहो, हिमालको काखमा मामा घर होइन त। दसैँमा हिउँ पर्न थालेपछि ल आयो आयो आयो।
I don't know what you want. Let's have a bit of fun.
Finally आइयो। ल ल, अब मामा घर आइयो चट्ट। कपाल बिग्रेछ, आमालाई के गर्नु लाउनु भयो त? चाहिँ छन् क्या सुन्तला सानो सानो रहेछन् क्या भयो आमा? होइन, अब त्यहीँ राखिदिउँ, मैले बेलुका निस्किहाल्ने फेरि। ठिकै छ। यताउता गर्न सक्नुभयो? अलिअलि गऱ्यो भने त हुन त हो। राति के छ? ए नमस्ते, के छ कान्छी? ठिक छ? मोटा के हो?
ए मोटाइछ कान्छी त। के हो नि, पब्जी हो? यहीँ बाटो निस्किने हो बा। सन्चै हुनुहुन्छ नि होइन?
त्यसैले आए त हुन्थ्यो। ठिकै छ।
यतै ल्याउने र अलि बेलुका निस्किने हो फेरि। कालरात्रि छ, अब उता तारा छ्यामा कहाँ जानु पर्यो नि त। हो त नि। ए कोही पानी कहाँ बसाल्नु हो? यहीँ। ल आज बोको कि खसियो काट्ने? ओहो बोको यहाँ पानी तात्दैछ बिचराको। आज लास्ट डे रहेछ यो हो। आमामा। ओके के छ, कस्तो फिल भइरह आज? तेरो अन्तिम इच्छा भन् केटा।
त्यो थियो भर्खरै देखेर
कता गयो? ए घरतिर गयो नि। के छ तेरो इच्छा ल भन्।
दाइ आइपुग्नु भएको छ भनेर।
गनाएर बस्या बोके डन। ए नटोक्न यार, कस्तो हो, नटोक, त्यसरी टोक्नुहुन्न। गौडीतिर भन्दा नि यता माइला बागा गइरहेर। दिनी के दिनी।
के छ होइन साथीभाइलाई सोध। दाइ यता ज्यापुन्छु भन्थे,
ओए ओए ए
छ ज्यापुन्छु भन्थे मलाई लाग्यो
ए
भेट भएको थियो कि त्यो पालि नआएको भन्थे।
अस्ति कहिले 2 गते हो कि 1 गते अरे, 1-2 गते आएको क्या असिना पानी है, पुरै कोदोको ठेस्ना हो कि त्यो कोदो सुकाएर फुल यस्तै तिहारे फुल हो यो। अब उता बेडुलो सब घाँस जति सब निमास पार्दैछ नि पसिनाले त गाइस। यस्तो भएछ हेर कति राम्रो फुलले थियो होला, यो पुरै झारिदियो, पुरै झारिदिएछ। कस्तो ठुलो आएको त नि, बाफ्रे। हो आगो फुक्न पर्यो भनेको। यस बोल्यो बोल्यो। ए खसी ए बोको खुइलाउने पानी हो यो चाहिँ है, पुरा यस्तरी क्या। होइन कहाँ धापिने हिँडे। ओहो भाइ बहिनीहरू नमस्ते, के छ सिजु, के छ भाइ? ल
खुकुरी ल्याएछ कि
पिरै होइन क्या, खतरा बन्छ। नेपाली गोर्खालीको पहिचान खुकुरी। यस खुकुरी होइन भाइ?
अहिले नि
ल खाएँ भाइ, कति ठुलो हो, कहाँ ल्याएको भाइ? ए
कार्तिकको काँक्रा डायमिटर are from Banke. Banke फर्केको काँक्रा।
बाँके फर्केको कस्तो त्यो भनेको?
बाँके फर्क्यो भनेको ठाउँको नाम।
ए चिसो मिठो। यसले चाहिँ बोको छिन्ने अब चाहिँ धारिलो। ठिक छ ल।
अब
यतिको अचानक त।
खै
अरू नकाट्ने होला नि अब।
पुन्ना हार्नलाई
घिरिम्ला हान्ने हो र बा?
गिरौँलै होइन।
भोलिसँग त हिरिमै छैन, यसो के अरे मेरो छिमिएन भने नि।
Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past. And the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
यो छाला यसरी चबाउने हो क्या।
मोर्न हो त नि, त्यता नलाउने, त्यति हो। ए। ल अलि सर्लक्क भएछ। ल भर्खरै आइयो गाइज घरमा होइन। अब चाहिँ टक्क भिडियो बनाएर हाल्नु पऱ्यो गाइज। अब चाहिँ ठ्याक्क हजुरहरूले चाहिँ भिडियोलाई लाइक गर्ने, च्यानललाई सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्ने है, यसो मिलाएर गर्नु पऱ्यो गाइज, सपोर्ट गर्नु पऱ्यो। अनि गाइज गाउँघरतिर कतै हुनुहुन्छ भने अरिङ्गालको गोलोको नजिक चाहिँ नजानु होला। यति बेला चाहिँ के छ भने अरिङ्गालले टोकेर मान्छे मर्ने ठहरै हुने त्यस्तो रहेछ। अहिले चाहिँ एकदम केयरफुल गर्नु होला। अरिङ्गाल भएपछि टाढा टाढा भाग्नु होला, नजिक नजिक के रहेछ भनेर हेर्न चाहिँ नजानु होला है गाइज। दसैँको बेला अलिकति ध्यान पुऱ्याउनु होला।